राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। बाढी पहिरोका कारण सडकमा मात्रै 80 करोड रुपैयाँको क्षति। जापानबाट एस्ट्राजेनेका खोप शनिबार र आइतबार काठमाडौँमा ल्याइने तयारी हुँदै। नेपालीहरू आजदेखि युएई जान पाउने, 48 घण्टा अघिको PCR negative report अनिवार्य चाहिने। नेकपा एमालेका नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालको मृगौला प्रत्यारोपण सफलतापूर्वक सम्पन्न। काङ्ग्रेसका स्थायी तहका अधिवेशनको नयाँ कार्यतालिका छिट्टै सार्वजनिक गरिने। बैतडीमा करेन्ट लागेर दाजुभाइको ज्यान गयो। र दार्चुला घटना छानबिन गर्न गठित समितिद्वारा विवरण सङ्कलनको काम सुरु। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा सडकमा मात्रै 80 करोड रुपियाँको क्षति सम्बन्धी प्रसङ्ग। वर्षाका कारण आएको बाढी पहिरोले यो वर्ष सडकमा झन्डै 80 करोड रुपियाँको क्षति भएको छ। हालसम्म 158 सडक अवरुद्ध भएको र 25 पुलमा क्षति पुगेको सडक विभागले जनाएको छ। अहिलेसम्म सडकमा कति रकमको क्षति भएको भन्ने अनुमान गरिए पनि पुलमा गर्न नसकिएको विभागले जनाएको छ। खोलाको सतह माथिसम्म भइरहेकाले पुलमा अहिले नै क्षति देखिएको छैन। वर्षा कम भएपछि मात्रै यसको क्षति यकिन हुने विभागको भनाइ छ। क्षतिग्रस्तमध्ये अहिले 10 सडक बाहेक अरू आंशिक वा पूर्ण रूपमा सञ्चालनमा आइसकेका छन्। हालसम्म 158 सडक अवरुद्ध भएकोमा 52 सडक पूर्ण रूपमा चालु भइसकेको र 96 सडक एक तर्फबाट मात्रै सञ्चालनमा रहेको विभागले जनाएको छ। अब जापानबाट एस्ट्राजेनेकाको खोप आउँदै सम्बन्धी प्रसङ्ग। जापान सरकारले नेपाल सरकारलाई उपलब्ध गराउने 16 लाख डोज एस्ट्राजेनेकाको खोपमध्ये 8 लाख डोज खोप पर्सि शनिबार र आइतबार काठमाडौँ ल्याइने भएको छ। आज र भोलि जापानबाट ती खोप ढुवानी हुने काठमाडौँमा रहेको जापानी दूतावासले जनाएको छ। भारतमा निर्मित कोभिसिल्डको पहिलो डोज लगाएर दोस्रो डोजको पर्खाइमा रहेका ज्येष्ठ नागरिकलाई यो खोप दिने सरकारको तयारी छ। कोभिसिल्डको पहिलो डोज लगाएका 65 वर्षभन्दा माथिका झन्डै 14 लाख ज्येष्ठ नागरिक दोस्रो डोजको पर्खाइमा रहेका छन्। अब नेपालीहरू आजदेखि युएई जान पाउने सम्बन्धी प्रसङ्ग। कोरोना विरुद्धको खोप लगाएका नेपाली नागरिकहरू आजबाट संयुक्त अरब इमिरेट्स युएई जान पाउने भएका छन्। युएईले आजदेखि लागू हुने गरी नेपालसहित अन्य 5 मुलुकका नागरिकलाई प्रवेश खुल्ला गरेको आबुधाबी स्थित नेपाली दूतावासले जनाएको छ। त्यस्तै युएईको भिसा भएका तर खोप नलगाएका व्यक्तिले पनि 48 घण्टाको PCR negative report अनिवार्य देखाएपछि युएई जान पाउने भएका छन्। यस्तै प्रवेशका लागि युएई सरकारको अनुमति भने लिनुपर्नेछ। त्यसरी युएई प्रवेश गर्ने व्यक्तिको हकमा नेपालको विमानस्थलमा ऱ्यापिड टेस्ट हुने, युएईको विमानस्थलमा अवतरण भएपछि PCR परीक्षण हुने तथा क्वारेन्टिन बस्नुपर्ने नियम लागू गरिएको छ। अब एमाले नेता खनालको मृगौला प्रत्यारोपण सफल भएको सम्बन्धी प्रसङ्ग। नेकपा एमालेका नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालको मृगौला प्रत्यारोपण सफलतापूर्वक सम्पन्न भएको छ। केही समय अघिदेखि भारतको एपोलो अस्पतालमा उपचारारत खनालको बुधबार मृगौला प्रत्यारोपण सफलतापूर्वक सम्पन्न भएको उहाँको निजी सचिवालयले जनाएको छ। एपोलो अस्पतालमा डाक्टर अखिल मिश्रको निगरानी तथा नेतृत्वमा उपचाररत खनालको डाक्टर सन्दीप गुलेरियाको सर्जरी टिमले मृगौला प्रत्यारोपण सफलतापूर्वक सम्पन्न गरेको हो। अब नेता खनालले केही समय अस्पतालमै रही आराम गर्नुहुने र स्वास्थ्य स्थिति सामान्य भएपछि नेपाल फर्कनुहुने उहाँको सचिवालयले जनाएको छ।
अब काङ्ग्रेसका स्थानीय तहका अधिवेशनको नयाँ कार्यतालिका छिट्टै सार्वजनिक हुने सम्बन्धी प्रसङ्ग। नेपाली काङ्ग्रेसले पार्टीको आसन्न 14औं महाधिवेशन अन्तर्गत प्रभावित भएका स्थानीय तहका अधिवेशनको नयाँ कार्यतालिका छिट्टै सार्वजनिक गर्ने जनाएको छ। काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला लगायत शीर्ष नेताको बैठकले क्रियाशील सदस्यता सम्बन्धी विवाद 1-2 दिनमै निरूपण गर्ने सहमति गरेको छ। यस्तै क्रियाशील सदस्यतामा देखिएका समस्या समाधानपछि प्रभावित स्थानीय तहको नयाँ कार्यतालिका सार्वजनिक गरिने काङ्ग्रेसले जनाएको छ। अब करेन्ट लागेर दाजुभाइको मृत्यु सम्बन्धी प्रसङ्ग। बैतडीमा करेन्ट लागेर दाजुभाइको ज्यान गएको छ। मृत्यु हुनेमा सुर्नया गाउँपालिका 5 स्वालीका 21 वर्षीय सन्तोष चन्द र 18 वर्षीय अमृत चन्द रहेका छन्। बुधबार राति 9 बजेतिर उनीहरूलाई करेन्ट लागेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक बोधराज ओझाले बताउनुभयो। घरभन्दा अलि पर मकैबारीमा जङ्गली बँदेल मार्नका लागि छोडिएको तारबाट उनीहरूलाई करेन्ट लागेको प्रहरी निरीक्षक ओझाले जानकारी दिनुभयो। यस्तै घटनाको थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय पाटनबाट प्रहरी टोली खटिएको छ। र खबरको अन्त्यमा जयसिंह धामीको घटनाबारे अध्ययन सुरु गरिएको सम्बन्धी प्रसङ्ग। दार्चुलामा महाकाली नदीमा बेपत्ता भएका जयसिंह धामीको घटनाबारे अध्ययन गर्न गठित छानबिन समितिले विवरण सङ्कलन सुरु गरेको छ। गृह मन्त्रालयका महासचिव जनार्दन गौतमको संयोजकत्वमा रहेको छानबिन समितिले घटना सम्बन्धी विवरण सङ्कलनको काम थालेको हो। आज पनि घटनासँग जोडिएका र जानकारसँगको छलफल तथा विवरण सङ्कलनको काम भइरहेको समितिले जनाएको छ। विवरण सङ्कलन गर्न सहसचिव गौतम नेतृत्वको टोली मङ्गलबार सदरमुकाम खलङ्गा पुगेको थियो। यस्तै समितिले घटनास्थल मालघाट पुगेर फर्किएको सुरक्षाकर्मीको टोलीसँग पनि छलफल गरिसकेको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। बाढी पहिरोका कारण सडकमा मात्रै 80 करोड रुपैयाँको क्षति। जापानबाट एस्ट्राजेनेका खोप शनिबार र आइतबार काठमाडौँमा ल्याइने तयारी हुँदै। नेपालीहरू आजदेखि युएई जान पाउने 48 घण्टा अघिको PCR negative report अनिवार्य चाहिने। नेकपा एमालेका नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालको मृगौला प्रत्यारोपण सफलतापूर्वक सम्पन्न। काङ्ग्रेसका स्थायी तहका अधिवेशनको नयाँ कार्यतालिका छिट्टै सार्वजनिक गरिने। बैतडीमा करेन्ट लागेर दाजुभाइको ज्यान गयो। र दार्चुला घटना छानबिन गर्न गठित समितिद्वारा विवरण सङ्कलनको काम सुरु। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।